राष्ट्रिय प्रजातन्त्र पार्टीको विवाद बल्झिँदै गएको छ। लामो समयदेखि पार्टी अध्यक्षको विपक्षमा मोर्चाबन्दी गर्दै आएका महामन्त्री धवलशमशेर राणा पक्षले पार्टीको औपचारिक बैठक नै बहिष्कार गरेका छन्। यता अध्यक्ष लिङ्देनले भने राणा पक्षको मागलाई बेवास्ता गर्दै कारबाहीको डण्डा निरन्तर चलाइरहेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको विवाद झन बल्झिँदै गएको छ। बुधबार समसामयिक राजनीतिक परिस्थितिको समीक्षा, पार्टीको सांगठनिक र विविध विषयमा छलफल गर्न बोलाइएको पार्टी केन्द्रीय कार्य सम्पादन बैठक संस्थापन इतर पक्षले बहिष्कार गरे। महामन्त्री द्वय डाक्टर धवलशमशेर राणा र कुन्ती शाहीले पार्टी अध्यक्ष राजेन्द्र लिङ्देनलाई 4 बुँदे मागसहित पत्र पठाएर बैठक बहिष्कार गर्ने जानकारी गराएका थिए। उनीहरूले पार्टी अध्यक्षले एकलौटी ढंगले चलेको आरोप लगाउँदै आएका छन्।
तर पार्टीमा जुन क्रियाकलापहरू भयो र जुन अनुशासनको नाममा महाधिवेशनको मुखमा कार्यकर्ताहरूलाई निकाल्ने काम र चाहिँ नि कारबाही चलाउने काम भयो, त्यो काम अत्यन्तै दुःखद हो। यस्तो कामहरू नहोस् भनेर पार्टीमा हामी सचेत गर्नको लागि र पार्टीलाई सुचारू रूपले अगाडि जाओस् भनेरको लागि एउटा दबाव सिर्जना गर्ने प्रयास गरे हो।
राप्रपाको आन्तरिक बैठकमा तटस्थ देखिँदै आएका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र पनि पछिल्लो समय अध्यक्ष लिङ्देनसँग चिढिन थालेका छन्। संस्थापन इतर पक्षले बहिष्कार गरेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा उनी पनि सहभागी भएनन्। राप्रपाभित्र अध्यक्ष लिङ्देन र महामन्त्री डाक्टर धवलशमशेर राणाबीच लामो समयदेखि चलिरहेको टकरावमा मिश्र निरपेक्ष रहँदै आएका थिए। उनले कुनै पनि पक्षलाई खुलेर साथ दिएका छैनन्। यता अध्यक्ष लिङ्देन कारबाहीको डन्डा चलाउन छोडेका छैनन्। बुधबार जुम्ला कार्य समिति अध्यक्ष वेदबहादुर शाहीसहित 4 जनालाई कारबाही गरेका छन्। उनले वर्तमान राजनीतिक परिस्थितिमा पार्टी प्रजातान्त्रिक प्रक्रियाबाट अलग नरहने प्रतिक्रिया दिएका छन्।
बैठकमा आउनु पर्थ्यो, सुनाउनु पर्थ्यो, त्यो राम्रो हुन्थ्यो। एउटा प्रजातान्त्रिक पार्टीमा आफ्ना विषयहरू राख्ने, अल्पमत बहुमतको आधारमा निर्णय गर्ने, पहिलो कुरा त सहमतिमा सबै विषयहरू टुङ्ग्याउने, सहमति हुन सकेन भने पार्टी पद्धतिमा अल्पमत बहुमतबाट टुङ्ग्याएर जाने कुराहरू हुन सक्थ्यो, तर आउनु भएन र म आशा गर्छु आगामी बैठकमा उहाँ आउनुहुन्छ आफ्नो।
राप्रपामा अध्यक्ष लिङ्देनको नियमित कार्यकाल मङ्सिरमा सकिँदैछ। पार्टीको विधानअनुसार एक वर्ष उनले आफ्नो कार्यकाल थप्न सक्नेछन्, तर इतर पक्षले मङ्सिरभित्रै महाधिवेशन गर्न प्रेसर बढाइरहेका छन्। बुधबार बसेको कार्य सम्पादन समितिको बैठकले कार्तिक 27 र 28 गते केन्द्रीय समिति बैठक बसेर महाधिवेशनको मिति तय गर्ने निर्णय लिएको छ। महाधिवेशनमा लिङ्देन अध्यक्षमा दोहोरिन चाहन्छन् भने राणा उनलाई चुनौती दिने तयारीमा छन्। वरिष्ठ उपाध्यक्ष मिश्रले कुन रणनीति लिन्छन् भन्ने प्रष्ट भएको छैन।